श्रमिकको आपूर्तिमा कमी, प्राकृतिक प्रकोप लगायतका कारण विश्वको आर्थिक वृद्धि दर, नेपालको मात्रै होइन, विश्वव्यापी रूपमै हामीले हेर्ने हो भने विश्वको आर्थिक वृद्धि दर न्यून रहेको अवस्था छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले 2025 को अक्टोबरमा प्रकाशन गरेको वर्ल्ड इकोनोमिक आउटलुक अनुसार 2024मा विश्वको आर्थिक वृद्धि दर 3.3% रहेकोमा 25मा 3.2% र 2026मा 3.1% रहने प्रक्षेपण गरेको छ। विकसित अर्थतन्त्रहरूको समग्र आर्थिक वृद्धि दर 24मा 1.8% रहेकोमा 2025मा 1.6% र 2026मा पनि 1.6% नै हुने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। उदीयमान र विकासोन्मुख अर्थतन्त्रहरूको आर्थिक वृद्धि दर 24मा 4.3% रहेकोमा 25मा 4.2% र 2026मा 4% रहने प्रक्षेपण छ। उदीयमान तथा विकासोन्मुख एसियाली अर्थतन्त्रको आर्थिक वृद्धि दर 2024मा 5.3% रहेकोमा 25मा 5.2% र 2026मा 4.7% रहने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। सन् 2025मा हाम्रा छिमेकी मुलुकहरूको सन्दर्भमा हामीले हेर्ने हो भने भारतको अर्थतन्त्र 6.6%ले र चीनको अर्थतन्त्र 4.8%ले वृद्धि हुने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले नै गरेको चाहिँ छ। सन् 2024मा विकसित अर्थतन्त्रमा उपभोक्ता मुद्रास्फीति, इन्फ्लेसन भन्छौँ हामी, त्यो 2.6% र उदीयमान तथा विकासोन्मुख अर्थतन्त्रहरूमा इन्फ्लेसन चाहिँ 7.9% रहेको छ। 2025मा विकसित अर्थतन्त्रहरूमा मुद्रास्फीति 2.5% र विकासोन्मुख अर्थतन्त्रहरूमा 5.3% रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको छ। इन्फ्लेसन पनि क्रमशः घटिरहेको ट्रेन्ड नै जस्तो देखिन्छ। नेपाली अर्थतन्त्रतर्फ हामीले हेर्ने हो भने आर्थिक वर्ष 2081-82मा नेपालको कुल गृहस्थ उत्पादन उत्पादकको मूल्यमा 4.61% रहेको अनुमान छ। आर्थिक वर्ष 80-81मा त्यस्तो वृद्धि दर 3.67% रहेको थियो। आर्थिक वर्ष 81-82मा क्षेत्रगत रूपमा हामीले हेर्ने हो भने कृषि क्षेत्रको वृद्धि दर 3.28%, उद्योग क्षेत्रको वृद्धि दर 4.53% र सेवा क्षेत्रको वृद्धि दर 4.21% रहेको अनुमान चाहिँ छ। आर्थिक वर्ष 81-82मा कुल वस्तु निर्यात चाहिँ 81.8%ले वृद्धि भई 277 अर्ब 3 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो निर्यात 3% रहेको थियो। सोही आर्थिक वर्षमा कुल वस्तु आयात 13.3%ले वृद्धि भई 1804 अर्ब 12 करोड पुगेको छ। यस आधारमा कुल वस्तु व्यापार घाटा 6%ले बढी रु 1527 अर्ब 9 करोड पुगेको छ। त्यस्तै आर्थिक वर्ष 81-82मा निर्यात आयात अनुपात 15.4% पुगेको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो अनुपात 9.6% मात्रै रहेको चाहिँ थियो। आर्थिक वर्ष 81-82मा विप्रेषण आप्रवाह, हामी रेमिटेन्स भन्छौँ, रेमिटेन्स आप्रवाह चाहिँ 19.2%ले वृद्धि भई 1723 अर्ब 27 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 16.5%ले बढेको थियो। अघिल्लो वर्ष विप्रेषण आप्रवाहको कुल गृहस्थ उत्पादनसँगको अनुपात हामीले हेऱ्यौँ भने 25.3% रहेकोमा आर्थिक वर्ष 81-82मा त्यो चाहिँ बढेर 28.2% पुगेको अवस्था चाहिँ छ। आर्थिक वर्ष 81-82मा औसत रूपमा नेपालको मुद्रास्फीति, जसलाई हामी इन्फ्लेसन भन्छौँ, उपभोक्ता मुद्रास्फीति 4.06% रहेको छ। अघिल्लो वर्ष यस्तो मुद्रास्फीति 5.44% रहेको थियो। आर्थिक वर्ष 81-82मा ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप 12.6%ले बढेको छ। अघिल्लो वर्ष यस्तो निक्षेप चाहिँ 13%ले बढेको थियो। त्यसै गरी सोही आर्थिक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जा 8.4%ले बढेको छ। अघिल्लो वर्ष यस्तो कर्जा 5.8%ले बढेको थियो। निक्षेपको वृद्धिभन्दा कर्जा प्रवाहको वृद्धि दर चाहिँ न्यून रहेको अवस्था छ नेपाली अर्थतन्त्रको सन्दर्भमा हामीले हेर्दा। त्यस्तै गरी ब्याजदरको सन्दर्भमा हामीले हेऱ्यौँ भने ब्याजदरहरू घटेका छन्। 2081 असारको तुलनामा 2082 असारमा अल्पकालीन ब्याजदर घटेका छन्। 81 असारमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याजदर 3% रहेकोमा 2082 असारमा 2.95% रहेको छ। 82 असारमा वाणिज्य बैङ्कहरूको औसत आधार दर 6.02%, विकास बैङ्कहरूको 8.03% र वित्त कम्पनीहरूको 8.97% चाहिँ रहेको छ। त्यसै गरी 82 असारमा निक्षेपको भारित औसत ब्याजदर वाणिज्य बैङ्कहरूको 4.19%, विकास बैङ्कहरूको 4.88% र वित्त कम्पनीको 6.01% रहेको छ। 82 असारमा कर्जाको भारित औसत ब्याजदर वाणिज्य बैङ्कहरूको 7.85%, विकास बैङ्कहरूको 8.95% र वित्त कम्पनीको 10.22% कायम रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा 2081 असारमा 3.6% रहेकोमा 2082 असार मसान्तमा 4.62% पुगेको छ र अहिले पछिल्लो समयको तथ्याङ्क हामीले हेर्ने हो भने यो 5% भन्दा माथि पुगेको चाहिँ छ, एनपिएलको लेभल बढिरहेको छ। पुँजी बजारतर्फ विश्लेषण गर्दा नेप्से परिसूचक 2081 असार मसान्तमा 2240.4 बिन्दुमा रहेकोमा 2082 असार मसान्तमा 2794.79 कायम भएको छ। 81 असार मसान्तमा बजार पुँजीकरण रु 35 खर्ब 53 अर्ब 68 करोड रहेकोमा 82 असार मसान्तमा बजार पुँजीकरण 46 खर्ब 56 अर्ब 99 करोड पुगेको छ। 2082 असार मसान्तमा बजार पुँजीकरण कुल गार्हस्थ उत्पादनको 72.25% चाहिँ भएको छ। जिडिपीको 72.25% चाहिँ यो बजार पुँजीकरण पुगेको छ। यो क्रमशः बढिरहेको छ। नागरिक लगानी कोषले बचत परिचालन, दक्ष लगानी व्यवस्थापन, पुँजी बजार विकासका लागि विभिन्न कार्यहरू सञ्चालन गरी मुलुकको आर्थिक विकासको दिशामा एक अग्रणी गैर ब्याङ्किङ वित्तीय संस्थाको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको कुरा यहाँहरूलाई थाहा भएकै कुरा हो। कोषले बचत परिचालन, लगानी व्यवस्थापन र पुँजी बजार सम्बन्धी गतिविधिहरूका माध्यमबाट अर्थतन्त्रको विकासमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा योगदान पुर्याउँदै आएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय शेयरधनी महानुभावहरू, अब म यहाँहरू समक्ष कोषका गतिविधि एवं क्रियाकलाप तथा आर्थिक वर्ष 81-82 को कारोबारको विवरण संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोषले सञ्चालन गरेका विभिन्न बचत कार्यक्रमहरूबाट आर्थिक वर्ष 80-81 मा सङ्कलित रकम 2 खर्ब 26 अर्ब 83 करोड रहेकोमा आर्थिक वर्ष 81-82 मा यस्तो रकम 17.5 प्रतिशतले वृद्धि भई रु 2 खर्ब 66 अर्ब 66 करोड पुगेको छ। कोषको लगानीलाई सुरक्षित, प्रतिफलमुखी र विविधीकरण गर्दै लैजाने सन्दर्भमा लगानी नीति 2075 अन्तर्गत रही मुद्दती निक्षेप, सरकारी ऋणपत्र, सङ्गठित संस्थाको धितोपत्र, समयकालीन कर्जा र सहभागी कर्जा, सहभागी सापटी तथा आवास कर्जामा समेत लगानी गर्ने गरिएको छ। कोषको सेयर पुँजी जगेडा रकम तथा विभिन्न कार्यक्रमहरूबाट सङ्कलित रकममध्ये आर्थिक वर्ष 80-81 मा रु 2 खर्ब 48 अर्ब 51 करोड 50 लाख लगानी भएकोमा 2081-82 मा 19.70 प्रतिशतले वृद्धि भई लगानी रकम 2 खर्ब 97 अर्ब 47 करोड 62 लाख पुगेको छ। कोषको पुँजी बजार सेवा अन्तर्गत आर्थिक वर्ष 80-81 मा रु 9 अर्ब 36 करोड 10 लाख बराबरको सेयर प्रत्याभूति र रु 6 अर्ब 5 करोड 76 लाख बराबरको सेयर रजिस्ट्रार सेवा प्रदान गरिएकोमा आर्थिक वर्ष 81-82 मा रु 5 अर्ब 42 करोड 30 लाख बराबरको सेयर प्रत्याभूति र रु 6 अर्ब 48 करोड 17 लाख बराबरको सेयर रजिस्ट्रार सेवा प्रदान गरिएको छ। आर्थिक वर्ष 81-82 मा कोषले आर्जन गरेको मुनाफा तथा उक्त मुनाफाको बाँडफाँड चाहिँ देहाय बमोजिम रहेको बेहोरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। कोषले केन्द्रीय हिसाब तथा तर्फ आर्थिक वर्ष 80-81 मा कुल आम्दानी 2 अर्ब 7 करोड 64 लाख भएकोमा सञ्चालन तथा अन्य खर्च कटाई करपछिको खुद मुनाफा रु 1 अर्ब 15 करोड 87 लाख रहेको थियो। आर्थिक वर्ष 81-82 मा रु 2 अर्ब 22 करोड 76 लाख कुल आम्दानी भएकोमा सञ्चालन तथा अन्य खर्च कटाई करपछिको खुद मुनाफा रु 1 अर्ब 25 करोड 60 लाख रहेको छ। आर्थिक वर्ष 80-81 को तुलनामा आर्थिक वर्ष 81-82 मा कर अघिको खुद मुनाफा 9.20 प्रतिशतले वृद्धि भएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कोषको आर्थिक वर्ष 81-82 को करपछिको खुद नाफा रु 1 अर्ब 25 करोड 60 लाख रहेकोमा उक्त रकमबाट नागरिक लगानी कोष ऐन 2047 को दफा 40 र 41 मा भएको व्यवस्था अनुसार रु 25 करोड 12 लाख साधारण जगेडा कोषमा राखी आर्थिक वर्ष 80-81 को सञ्चित मुनाफा सहितको बाँडफाँड योग्य रकम रु 1 अर्ब 23 करोड 72 लाखबाट आर्थिक वर्ष 81-82 मा 5% बोनस सेयर र 8% नगद लाभांश करसहित गरी जम्मा 13% प्रतिफल वितरण गर्न सञ्चालक समितिको मिति 82/9/26 मा बसेको 868औँ बैठकको निर्णय अनुसार प्रस्ताव गरिएको बेहोरा म जानकारीको लागि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। अब म आर्थिक वर्ष 82-83 को प्रथम त्रैमाससम्ममा कोषले गरेका विविध गतिविधि र क्रियाकलापको संक्षिप्त रूपमा चर्चा गर्ने अनुमति चाहन्छु। कोषले सञ्चालन गरेको विभिन्न बचत कार्यक्रमहरूबाट आर्थिक वर्ष 81-82 मा रु 2 खर्ब 66 अर्ब 65 करोड खुद कोष सङ्कलन भएकोमा आर्थिक वर्ष 82-83 को असोज मसान्तसम्ममा बचत परिचालन मौजात जगेडा कोष समेत रकम रु 2 खर्ब 96 अर्ब 89 करोड पुगेको छ। आर्थिक वर्ष 81-82 को असार मसान्तसम्ममा नागरिक पेन्सन योजनामा सहभागी 9009 जना सदस्य मार्फत रु 38 करोड 43 लाख बचत सङ्कलन भएकोमा आर्थिक वर्ष 82-83 को असोज मसान्तसम्ममा सहभागी सङ्ख्या 10,105 जना र बचत सङ्कलन रकम रु 42 करोड 95 लाख रहेको छ। कोषको सेयर पुँजी, जगेडा रकम र विभिन्न कार्यक्रमबाट सङ्कलित रकममध्ये आर्थिक वर्ष 81-82मा रु 2 खर्ब 97 अर्ब 48 करोड लगानी भएकोमा आर्थिक वर्ष 82-83 को असोज मसान्तसम्ममा 3 खर्ब 5 अर्ब 19 करोड लगानी भएको बेहोरा अनुरोध गर्न चाहन्छु। कोषले विगतमा मुद्दती निक्षेपमा लगानी गरी समस्याग्रस्त अवस्थामा रहेका कतिपय संस्थाहरू विघटन हुने प्रक्रियामा रहेको र कतिपय संस्था कानुनी उपचारका लागि अदालती प्रक्रियामा रहेकोले थप रकम असुल गर्न कठिनाई भइरहेको छ। समस्याग्रस्त वित्तीय संस्थामा रहेको कोषको निक्षेपमध्ये आर्थिक वर्ष 81-82मा रु 33 करोड 30 लाख सामा ब्याजसहित असुली भएको छ भने बाँकी रकम असुल उपर गर्न निरन्तर रूपमा प्रयास भइरहेको कारण केही संस्थामा रहेको त्यस्तो रकम निकट भविष्यमा नै असुली हुन सक्ने देखिएको बेहोरा म अनुरोध गर्न चाहन्छु। कोषद्वारा सञ्चालित सम्पूर्ण क्रियाकलापहरूलाई एनएलके वेब बेस सफ्टवेयर लागू गरिएको छ। नयाँ सफ्टवेयरको प्रयोगको लागि आवश्यक अन्य उपकरणहरू समेत कोषको प्रणालीमा जडान गरिसकेकोले कार्यप्रणालीमा सुधार भएको छ। यसबाट कोष सङ्कलन र भुक्तानीमा उल्लेखनीय सुधार भएको छ। कोषको सेवालाई थप डिजिटलाइजेसन गर्दै छिटो छरितो र सहज सेवा प्रदान गर्नका लागि आवश्यक एप्लिकेसनहरू तयार गर्ने काम भइरहेको छ। हाल कोषको सूचना प्रणालीको सुरक्षाका लागि फेल ओभर साइटलाई थप व्यवस्थित गरिएको र डाटा सेन्टरलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइएको बेहोरा अनुरोध गर्न चाहन्छु। आर्थिक वर्ष 81-82 को लेखा परीक्षण कार्य सम्पन्न गरी महालेखा परीक्षकबाट प्रतिवेदन प्राप्त भई साधारण सभाबाट पारित गर्न प्रस्ताव गरिएको बेहोरा अनुरोध छ। कोषको आर्थिक वर्ष 82-83 को लेखा परीक्षण कार्य सम्पन्न गर्न महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षकहरू नियुक्त हुने हुँदा सो आर्थिक वर्षको साधारण सभा समेत निर्धारित समयमै सम्पन्न गर्ने कार्य अगाडि बढाइएको बेहोरा अनुरोध छ। कोषले आर्थिक वर्ष 81-82मा संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत नेपाल सरकारको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रु 51 लाख र अन्य चारवटा संस्थाहरूलाई रु 4,35,000 गरी 55,35,000 बराबरको सहयोग गरेको छ। आगामी दिनमा पनि सामाजिक उत्तरदायित्वका कार्यक्रमलाई प्रभावकारी रूपमा निरन्तरता दिइनेछ। कोषले हालसम्म 5वटा प्रदेशहरूमा शाखा कार्यालय सञ्चालनमा ल्याइसकेकोमा मधेस प्रदेशको जनकपुरमा शाखा कार्यालयको लागि घर भाडामा लिई फर्निसिङ कार्य भइरहेकोले अब चाँडै सो कार्यालय सञ्चालनमा ल्याइनेछ। शाखा कार्यालय भएको स्थानमा कोषको कार्यालय भवन निर्माणको लागि उपयुक्त जग्गा खरिद गर्न बजेटको व्यवस्था गरिएको छ। आर्थिक वर्ष 80-81 को आर्जित मुनाफाबाट कोषले नेपाल सरकारलाई राजस्व बापत रु 40 करोड 51 लाख योगदान गरेकोमा आर्थिक वर्ष 81-82मा रु 44 करोड 31 लाख योगदान गरेको छ। आदरणीय शेरदानी महानुभावहरू, अब म संक्षिप्त रूपमा हाम्रा भावी कार्यक्रमहरू, योजना कार्यक्रम के रहेका छन् एकदमै संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोषको कार्यक्रममा नसमेटिएका स्वरोजगार तथा वैदेशिक रोजगारमा रहेका सर्वसाधारणलाई समेट्ने गरी नागरिक पेन्सन योजनालाई प्रवर्धन गर्दै लैजाने योजना रहेको छ। हालसम्म यस योजनाप्रति सर्वसाधारणको आकर्षण राम्रो देखिए तापनि विविध कारणवश प्रवर्धनात्मक कार्यहरू यथेष्ट मात्रामा हुन नसकेको र सहभागीहरूको सङ्ख्या अपेक्षित रूपमा वृद्धि हुन सकिरहेको छैन। आगामी दिनमा कोषले बचत सङ्कलनको दायरा विस्तार गर्न कोषद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरूमा सहभागी वृद्धि गर्न विभिन्न सङ्घ संस्था र स्थानीय निकायसँग समन्वय गरी कोषको सेवा र कार्यक्रमबारे सहभागितामूलक साक्षरता, अन्तर्क्रिया, प्रबन्धनात्मक र जानकारीमूलक कार्यक्रम सञ्चालन गर्ने योजना रहेको छ। कोषका सहभागीहरूलाई थप सुविधा प्रदान गर्न दुर्घटना बिमा, कर्जा तथा सापटी जस्ता सुविधा विस्तार गर्दै लगिनेछ। साथै सहभागीहरूलाई स्वास्थ्य मातृत्व सुरक्षा प्रदान गर्ने सन्दर्भमा आवश्यक व्यवस्था गर्दै लगिनेछ। यसरी कोषका कार्यक्रमलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा थप प्रचार प्रसार गरी गतिशीलता साथ सञ्चालन गरिनेछ। कोषले नेपाल सरकारका प्राथमिकतामा रहेका परियोजना एकदम क्षेत्रमा लगानी बढाउने, सहभागीहरूलाई प्रदान गर्दै आएको सहभागी कर्जालाई विस्तार गर्ने, सेयरधितो कर्जा प्रदान गर्ने, जोखिम विश्लेषण गरी उपयुक्त पूर्वाधार सम्बन्धी परियोजनामा लगानी बढाउँदै लाने, उत्पादनमूलक क्षेत्रको पहिचान गर्ने, सहवित्तीयकरणमा लगानी हुने, सहभागी हुने, विशिष्टीकृत लगानी कोषमा लगानी गर्ने, प्राइभेट इक्विटी फन्डमा लगानी गर्ने, उपयुक्त क्षेत्रका संस्थाहरूको इक्विटीमा लगानी गर्ने गरी लगानीको क्षेत्र र दायरा क्रमशः विस्तार गर्दै लानेछ। यसै सन्दर्भमा लगानीको दायरा विस्तारमा सहजता ल्याउने गरी विभिन्न नीतिगत व्यवस्थामा सुधार गरिएको र सामाजिक नागरिक लगानी कोष ऐन संशोधनको लागि नेपाल सरकार समक्ष पेश गरिएको बेहोरा अनुरोध गर्दछु। पुँजी बजारका क्षेत्रमा देखिएको प्रत्याशित उतार चढावलाई कम गर्न तथा पुँजी बजारमा कोषको भूमिका स्थापित गर्न कोषले आफ्नो सहायक कम्पनी मार्फत कार्य गरिरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु।
पुँजी बजारका विभिन्न थप औजारलाई प्रयोगमा ल्याउन कोषले आवश्यक कार्य गर्नेछ। पुँजी बजारमा थप लगानी विस्तार गर्ने, पुँजी बजारको दोस्रो बजारमा कारोबार वृद्धि गर्ने, कोषले बन्दमुखी सामूहिक कोष सञ्चालन गर्न धितोपत्र बोर्डमा निवेदन दिएकोमा यस कार्यलाई तदारुकता साथ अगाडि बढाइने कुरा अनुरोध गर्न चाहन्छु। हाल कोषको कर्मचारी सेवा शर्त सम्बन्धी विनयावली 2081 कार्यान्वयनमा रहेको छ। यस विनयावलीमा केही व्यवस्था तथा पुनरावलोकन गर्न आवश्यक भएकोले संशोधन कार्य अगाडि बढाई स्वीकृतिको लागि अर्थ मन्त्रालय पेश गरिएको छ। कोषमा हाल 10 वर्ष अघि स्वीकृत व्यवस्थापन तथा विकास सर्वेक्षण ONM survey अनुसारको सङ्गठनिक संरचना अनुसार कार्य भइरहेकोमा कोषको कार्यलाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ नयाँ व्यवस्थापन तथा विकास सर्वेक्षण ONM survey गरी संस्थाको नयाँ सङ्गठन संरचना तथा थप दरबन्दी स्वीकृतिको लागि नेपाल सरकार अर्थ मन्त्रालय पेश गरिएको बेहोरा अनुरोध गर्छु। कोषका कर्मचारीहरूको कार्यदक्षता तथा उत्प्रेरणा अभिवृद्धिको लागि आवश्यकता अनुसार स्वदेश तथा विदेशमा तालिम दिने कार्यलाई निरन्तरता दिनेछ। कोषको कार्यलाई चुस्त दुरुस्त बनाउन एवं हिसाब किताबलाई व्यवस्थित बनाउन सूचना प्रविधिको प्रयोगलाई प्रभावकारी बनाउने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। कोषले कार्यान्वयनमा ल्याएको NLK web based software हाल सबै कार्यक्रमहरूमा लागू गरिएको छ। एमएल सेफ्टीको आवश्यकता पुरा हुने हिसाबले सहभागीहरूको KYC अद्यावधिक गर्ने कार्य सुरु गरिएको छ। कोषको रकम सङ्कलन तथा भुक्तानी प्रणालीलाई ई पेमेन्टद्वारा व्यवस्थित गर्ने कार्य अगाडि बढाइएको छ। कोषबाट भुक्तानी लिने सम्पूर्ण सहभागीहरूलाई अनलाइन प्रणाली मार्फत निजहरूकै बैङ्क खातामा रकम पठाउने व्यवस्था कार्यान्वयनमा आएकोमा यसमा देखिएका समस्याहरूलाई सुधार गर्दै लगिनेछ। सहभागीहरूको कारोबारको जानकारी SMS alert मार्फत सूचना दिने व्यवस्थालाई थप परिष्कृत गरिएको छ। कोषको डिजास्टर रिकभरी प्लान तयार गरिएको छ। बिजनेस कन्टिन्युटी प्लान तयारीको क्रममा रहेको छ। कोषको अधिकांश कार्य सूचना प्रविधि निर्भर IT dependent हुँदै गएकोले कोषको सूचना प्रविधि क्षमता अभिवृद्धिका लागि साङ्गठनिक विकास तथा थप प्राविधिक जनशक्ति व्यवस्थाको लागि आवश्यक कार्य अघि बढाइएको छ। आदरणीय शेरधनी महानुभावहरू, कोषलाई समयको गतिसँगै सक्षम, सुदृढ र गतिशील बनाउन शेरधनी महानुभावहरूबाट निरन्तर रूपमा प्राप्त भइरहेको अमूल्य सहयोग, सद्भाव र सुझावको लागि हार्दिक कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्दछु। कोषको प्रगतिमा सदैव सहयोग पुर्याउने नेपाल सरकार अर्थ मन्त्रालय, महालेखा परीक्षक कार्यालय, नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, राष्ट्रिय जीवा बिमा company, Nepal stock exchange limited, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू, सञ्चार जगत एवं अन्य सहयोगी संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। कोषलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा मार्गदर्शन र सुझाव प्रदान गर्नुहुने सम्पूर्ण शुभेच्छुक तथा सहभागीहरूप्रति सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कोष परिवारको रूपमा कार्यरत कोषको उन्नति र प्रगतिमा निरन्तर लागिरहनुभएका कोषको उच्च व्यवस्थापनमा रहनुभएका कार्यकारी निर्देशकज्यू लगायतका अन्य मित्रहरू तथा सम्पूर्ण कर्मचारी मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा समेत यहाँहरू सबैबाट विगतमा जस्तै निरन्तर सहयोग र सद्भाव प्राप्त हुने विश्वास चाहिँ मैले लिएको छु। यिनै कुराहरू राख्दै म संक्षिप्त रूपमा आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।